नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सबैभन्दा ठूलो दल एमाले छ भन्ने हेक्का राखेर काम गर्न बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई एमाले अध्यक्ष ओलीको ध्यान आकर्षण। संक्रमणकालीन ऐन, नागरिकता विधेयक, महँगी लगायत विषयमा छलफल। महाभियोगबारे सोधपुछ गर्न संसदीय समितिले बोलायो चोलेन्द्र शमशेर राणालाई। समय भदौ 15 गते बिहान 11 बजे, 18 गते प्रतिनिधि सभामा समितिले प्रतिवेदन पेश गर्ने। अवैध रूपमा बनाएका संरचना हटाउँदै काठमाडौँ महानगर। काठमाडौँ मलमा लगाइयो डोजर। बाटोमा फोहोर फाल्नेलाई सीसीटीभी मार्फत पहिचान गरेर कारवाही गरिने मेयर बालेन शाहको चेतावनी। ज्याला नपाएको विरोधमा उत्रिएका प्रवासी कामदारलाई कतारले गर्यो देशबाट निकाला। 7 महिनादेखि ज्याला नपाएको कतिपयको दाबी। निकालिने कामदारहरूले सुरक्षा कानून तोडेको कतारको तर्क। र बहराइनमा हुने अन्डर 20 एसियन कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 10 मा भुटानसँग खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। लामो समयपछि बालुवाटार छिरेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउबाका बीचमा छलफल भएको छ। छलफलमा एमाले मुख्य रूपमा 4 विषय उठाएको एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताए। प्रधानमन्त्री देउबालाई भेट्न ओली उपाध्यक्षद्वय सुभाष नेमाङ र विष्णु पौडेल पुगेका थिए। प्रधानमन्त्री कार्यालयमा देउबा र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की रहेका थिए। भेटमा ओलीले संक्रमणकालीन ऐन, नागरिकता विधेयक, आगामी निर्वाचनमा धाँधली हुन सक्ने र महँगीको विषय उठाएका थिए। बालुवाटारको भेटमा मुख्य रूपमा हामीले 4 विषयमा सरकारको ध्यान आकर्षण गराएका छौँ। पौडेलले भने, यो मुलुकमा संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि छ भन्ने हेक्का राखेर आफ्ना कार्य सञ्चालन गरोस्। उनले सत्तारूढ गठबन्धन स्वेच्छाचारी भएकाले देशमा धेरै समस्या आएको कुरा एमाले अध्यक्ष ओलीले राखेको बताए। त्यस्तै मङ्सिर 4 मा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा धाँधली हुने र सरकारले राज्य शक्तिको दुरुपयोग गर्ने आशंका आफूहरूलाई रहेको कुरा पनि अध्यक्षले प्रधानमन्त्री समक्ष राखेको पौडेलले जानकारी दिए।
निकट विगतमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएकै हो र अहिले पनि आगामी निर्वाचनमा पनि सत्ताको दुरुपयोग हुन सक्ने त्यो आशंका गर्ने आधारहरू छन्। त्यसले गर्दा हामीले मुख्य रूपले स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित, भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ र यो निर्वाचनमा दलहरूका बीचमा, आस्थाहरूका बीचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा काहीँनिर पनि अन्यथा भयो भने नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति, स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ भनेर हामीले अग्रिम जानकारी दिएका छौँ, त्यो वार्निङ गरेका छौँ।
त्यस्तै ओलीले जोड दिएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चासो राखे। उनले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने भन्दै सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण विधेयक एकलौटी रूपमा अघि बढाएकोमा एमालेको आपत्ति रहेको बताएका छन्।
यो शान्ति प्रक्रिया, यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र टिआरसी सम्बन्धी यी विधेयकहरूका बारेमा जुन खालको चाहिँ छलफल चलिरहेको छ, जसरी चाहिँ सरकार अगाडि बढ्न खोजिरहेको छ, हामीलाई गम्भीर आशंका छ। भिक्टिमहरू विभिन्न यो चाहिँ यो द्वन्द्वकालका मा चाहिँ भिक्टिम भएकाहरू, अन्यायमा परेकाहरूलाई न्याय दिने होइन कि त्यो अन्यायलाई चाहिँ के भनेदेखि अनुमोदन गर्ने ढाँचामा यो सत्तारूढ गठबन्धन आउन खोजेको छ।
ओलीले यति संवेदनशील विषयमा एक्लै अघि बढेर कतै नपुगिने भन्दै संसदमा बहुमत रहेको एमालेसँग छलफल नै नगरी अघि बढेकाले आशंका उत्पन्न भएको बताएका छन्। ओलीले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा पीडितले न्याय पाउनुपर्ने व्यवस्था हुनुपर्ने माग राखे। पीडितहरू अहिले पनि विधेयकले अन्याय गर्ने भन्दै सडकमा रहेकाले त्यसमा ख्याल गर्न ओलीको आग्रह थियो। ओलीले उठाएको तेस्रो विषय नागरिकता विधेयकको थियो। नागरिकता विधेयकका बारेमा राष्ट्रपतिलाई समेत अमर्यादित व्यवहार भएकाले उनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। यस्तै अध्यक्ष ओलीले महँगीबारे पनि प्रधानमन्त्री देउबाको ध्यान आकर्षण गराएका छन्।
सर्वोच्च अदालतको भवन निर्माणको अनियमिततामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महाभियोग लागेर निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि अनुसन्धान नगर्ने नीति लिएको छ। अख्तियार स्रोतका अनुसार राणाको हकमा संसदमा महाभियोगमाथि कारवाही सुरु भएकाले त्यसको किनारा नभएसम्मका लागि पर्खने नीति आयोगले लिएको हो। संविधानमा महाभियोग पारित भएमा भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न पाउने उल्लेख भएकाले तत्कालीन अवस्थामा एकमुष्ट अनुसन्धान गर्ने र हाल कार्यक्षेत्रको विवाद हुने भएकाले हात नहाल्ने नीति लिएको हो। तर अख्तियारले भवन निर्माणको ठेक्का पाएको बिनापुरी कालिका समानान्तर जेबीको हकमा भने अनुसन्धान जारी राख्ने भएको छ। अख्तियारले कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्कीको पत्र र सर्वोच्च प्रशासनबाट गएको पत्र दुवैलाई प्रमाण मानेर पनि अनुसन्धान भइरहेको जनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले 15 दिनभित्र परिणाम देखिने गरी अनुसन्धान अघि बढाउने विषयमा पत्र लेखेको कुरालाई आयोगले गम्भीर रूपमा लिएको ती आयुक्तले बताए। 4 अर्ब बराबरको रकममा गर्न सकिने काम राणाले समानान्तर जेबीलाई दिने गरी 5 अर्ब 89 करोड 38 लाख रुपैयाँको टेन्डर निकालेका थिए। 4 कम्पनीले दावी गरेको र म्याद थपको समय माग गर्दा समेत नलिएर एउटा मात्रै जोइन्ट भेन्चर कम्पनीलाई मिल्ने स्पेसिफिकेसन तयार गरी समानान्तरलाई दिइएको थियो। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाएको छ। समितिको बुधबार बसेको बैठकले निलम्बित प्रधान न्यायाधीश जबरालाई भदौ 15 गते बिहान 11 बजे बयानका लागि बोलाएको समितिका सदस्य शिवमाया तुम्बाम्फेले नेपाल लाइभलाई जानकारी दिइन्। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टको अध्यक्षतामा बसेको बैठकले आवश्यक छानबिन गर्नका लागि जबरालाई पत्राचार गरी बोलाउने निर्णय गरेको हो। समितिले भदौ 18 गते प्रतिनिधि सभामा महाभियोग समितिको प्रतिवेदन पेश गर्ने जनाएको छ। जबरामाथि महाभियोग प्रस्ताव दर्ता भएसँगै उनी निलम्बित भएका छन्। समितिको बैठकले कार्यविधि पनि पारित गरेको छ। यस्तै आरोपबारे प्रमाण सङ्कलनका निम्ति पनि कार्यतालिका बनाइएको छ। सत्तारूढ दलले 21 आरोपसहित राणा विरुद्ध महाभियोग प्रस्ताव संसदमा दर्ता गराएको थियो। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। बागमतीको किनारलाई श्रद्धापूर्वक ढोग्ने हो, तर मान्छेमा मेची र निन्दा किनारकै हो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले केही दिन पहिला आसन्न निर्वाचनको उम्मेद्वारीको सन्दर्भमा लेखेको ट्वीट हो। यसको स्पष्ट सन्देश भनेको उनी झापा क्षेत्र नम्बर 1 बाटै उम्मेद्वारी दिने भन्ने हो। यद्यपि उक्त क्षेत्रबाट शर्माले 70 र 74मा भएको निर्वाचनमा पराजय भोगिसकेका छन्। उनी यो क्षेत्रबाट तेस्रो पटक प्रतिस्पर्धा गर्ने तयारीमा देखिन्छन्। 2074को निर्वाचनमा वाम गठबन्धन गरेर माओवादी केन्द्रका उम्मेद्वार राम कार्कीले शर्मालाई पराजित गरेका थिए। शर्माले 33,310 मत प्राप्त गर्दा कार्की 36,173 मतसहित विजयी भएका थिए। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा दलबाट उम्मेद्वार बनेका वडा अध्यक्षले पाएको मतलाई विश्लेषण गर्ने हो भने शर्माका लागि सांसद बन्न अहिले पनि सहज देखिँदैन। यो क्षेत्रमा मेचीनगर नगरपालिकाका सबै 15वटा वडा, भद्रपुर नगरपालिकाको 9 र 10 एवं बुद्धशान्ति गाउँपालिकाका 4, 5, 6 र 7 नम्बर वडाहरू रहेका छन्। स्थानीय तह निर्वाचनमा कांग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका थिए। कांग्रेसका वडा अध्यक्षका उम्मेद्वारले 24,059 मत पाएका थिए। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष उम्मेद्वारले 3,905 मत पाएका थिए। एक्लै प्रतिस्पर्धा गरेको एमालेका अध्यक्ष उम्मेद्वारले 31,232 मत पाएका थिए। यस्तै राप्रपाका वडा अध्यक्ष उम्मेद्वारले 5,830, एकीकृत समाजवादीका उम्मेद्वारले 1,252 र स्वतन्त्र लगायत अन्य दलले 4,652 मत पाएका थिए। मंगिरमा हुने निर्वाचनमा गठबन्धन हुँदा पनि एमालेको मत करिब 2,500ले बढी देखिन्छ। यस्तो अवस्थामा गठबन्धनले उक्त क्षेत्रको तेस्रो शक्तिको रूपमा रहेको राप्रपालाई समेट्नुपर्ने देखिन्छ। तर राप्रपाको सत्ता गठबन्धनसँग भन्दा एमालेसँग गठबन्धन हुन सक्ने प्रारम्भिक लक्षणहरू देखिन्छन्। यस्तो अवस्थामा शर्माको जितको एउटा मात्र बलियो आधार भनेको उनी नेपाली कांग्रेसका महामन्त्री हुनु हो। सरकारले निर्माण लगायतका 10वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारीको लगानी रहेको सैलुङ कन्स्ट्रक्सन पनि रहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहतमा रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सूचना जारी गर्दै 10वटा कम्पनीलाई 3 वर्षका लागि कालो सूचीमा राखिएको जनाएको छ। विभिन्न सडकहरूको निर्माण जिम्मा लिएर अलपत्र पार्दै आएको सैलुङलाई विभिन्न सडक सुधार तथा विकास आयोजना निर्देशनालयको सिफारिसका आधारमा कालो सूचीमा राखिएको कार्यालयले जानकारी दिएको छ। सैलुङले भक्तपुर नगरकोट सिपाघाट सडक, त्रिशुली छहरे विदुर सडक, तीनपिप्ले सिसडोल सडक लगायतका आयोजना अलपत्र पारेको छ। एक चिनिया इन्जिनियरिङ कम्पनी र भारतीय आरभाली इन्फ्रा पावर लिमिटेडलाई पनि सरकारले 3 वर्षका लागि कालो सूचीमा राखेको छ। Mahalakshmi wire and cable industries प्राली 2 वर्षका लागि कालो सूचीमा परेको छ। त्यस्तै बलिया कन्स्ट्रक्सन Johnson construction, just in time construction र तोम्मेहाङ निर्माण सेवा लगायतलाई एक वर्षका लागि कालो सूचीमा राखिएको छ। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित काठमाडौँ मलमा डोजर लगाएको छ। अवैध रूपमा बनाएको संरचना हटाउनको लागि महानगरले डोजर लगाएको महानगरका प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। अवैध रूपमा बनेका ती संरचना हटाउनका लागि महानगरका मेयर बालेन्द्र शाह आफै उपस्थित भएका थिए। मेयर शाह अहिले व्यापारिक केन्द्रहरूमा नक्सा विपरीत निर्माण गरेका संरचना हटाउन केन्द्रित भएका छन्। केही दिन अगाडि मात्रै काठमाडौँको नयाँ बानेश्वर स्थित व्यापारिक कम्प्लेक्सको भूमिगत पार्किङ क्षेत्रमा निर्माण गरिएका व्यापारिक संरचना हटाएको महानगरले बुधबार भने सुन्धारा स्थित काठमाडौँ मलमा डोजर चलाएको हो। महानगरले अवैध रूपमा बनाएका संरचना हटाउन 35 दिने सूचना जारी गरेको थियो। उक्त समय सकिएपछि महानगर अवैध रूपमा बनाएका टहरा भत्काउन आक्रामक भएर लागेको छ। यस्तै जिल्ला अदालत काठमाडौँको भवनको कागजपत्र नभेटिएपछि काठमाडौँ महानगरपालिकाले पत्र काटेको छ। जिल्ला अदालतको भवन निर्माणका विषयमा महानगरबाट पत्र आएको जिल्ला अदालतका एक कर्मचारीले बताए। पत्रमा के रहेको छ भन्ने बेहोराका विषयमा छलफलपछि मात्र सार्वजनिक गर्न मिल्ने भएकाले अहिले भवनको नक्सा पास लगायत अन्य विवरण माग गरिएको उनले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले जिल्ला अदालत काठमाडौँलाई नक्सा पास भएको विवरण खोजी गर्दा नभेटेपछि त्यसमाथि आवश्यक कारवाही सुरु गर्नु अघि सफाई पेश गर्नका लागि पत्र पठाएको हो। यसैबीच शाहले बाटोमा फोहोर फाल्ने व्यक्तिलाई सीसीटीभी मार्फत पहिचान गरेर कारवाही गरिने चेतावनी दिएका छन्। मेयर शाहले बाटोमा फोहोर फाल्नु पनि अपराध भएकाले सीसीटीभी फुटेज मार्फत पहिचान गरेर कारवाही गरिने चेतावनी दिए। फोहोर फाल्न सकिने ठाउँहरूको पहिचान गर्ने र त्यस वरपर सीसीटीभी जडान गरेर फोहोर फाल्नेलाई कारवाही गर्न लागेको उनको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। नोभेम्बर महिनामा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको कतारले ज्याला नपाएकोमा विरोधमा उत्रिएका आप्रवासी कामदारलाई देशबाट निकाला गरिदिएको छ। कम्तीमा 60 जना कामदारहरूले निर्माण कम्पनी अलवन्दारी इन्टरनेसनल ग्रुपको दोहा स्थित कार्यालय सामु अगस्त 14मा र्याली गरेका थिए। तीमध्ये कतिपयले 7 महिनादेखि ज्याला नपाएको बताइएको छ। लगत्तै केही कामदार पक्राउ परे भने केहीलाई देशबाट निकाला गरियो, तर स्पष्ट संख्या थाहा नभएको बीबीसीले जनाएको छ। इक्विडेम नामक मानवाधिकारवादी संस्थाका अनुसार त्यसरी निकालिनेमा नेपाल, बंगलादेश, भारत, इजिप्ट र फिलिपिन्सका श्रमिक रहेका छन्। कतारको सरकारले निकालिने कामदारहरूले सुरक्षा कानून तोडेको बताएको छ। सन् 2010मा कतारले विश्वकप फुटबल आयोजनाको अधिकार पाए यता त्यहाँ रंगशाला तथा अन्य पूर्वाधार निर्माण तेज भएको थियो। सँगसँगै उसले आप्रवासी श्रमिकहरूप्रति गर्ने व्यवहारमाथि पनि प्रश्न उठेका थिए। अहिले विवादमा परेका श्रमिकहरू विश्वकप तयारीकै निर्माण कार्यमा सामेल थिए वा थिएनन् भन्ने थाहा भएको छैन। आयोजक समितिले यसबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बहराइनमा हुने अन्डर-20 एसिया कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले बुधबार टोलीको घोषणा गरेका हुन्। प्रतियोगिताका लागि टोलीले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण गरिरहेको छ। सेप्टेम्बर 10 देखि 18 सम्म हुने छनौटमा कतार, बहराइन, बंगलादेश र भुटानसँगै राष्ट्रिय अन्डर-20 टोली छनौट भएको छ। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 10मा भुटानसँग र दोस्रो खेल सेप्टेम्बर 12मा कतारसँग खेल्नेछ भने तेस्रो खेल सेप्टेम्बर 14मा बहराइनसँग र चौथो खेल सेप्टेम्बर 18मा बंगलादेशसँग खेल्नेछ। गोलकिपरमा ईश्वर गुरुङ, उनेश चौधरी, जियारत शेख, टोपबहादुर राणा छन्। यस्तै डिफेन्डरमा अमर श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, अभिषेक वाइबा, जान ताम्ली, शेखर खवास, स्यान्सु भूषाल र राज ठोकर रहेका छन्। मिडफिल्डरमा दिपेश गुरुङ, आशिष राई, सन्दीप कार्की, जन्मेजय धामी, कृतिश रत्न सन्जु, सुगम सुवाल, मनाज्ञ नकर्मी, आयुष घलान, राकेश विश्वकर्मा र सञ्जीव लामा छनौट भएका छन् भने फरवार्डमा निरञ्जन मल्ल र रोहन खड्की रहेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सबैभन्दा ठूलो दल एमाले छ भन्ने हेक्का राखेर काम गर्न बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई एमाले अध्यक्ष ओलीको ध्यान आकर्षण। संक्रमणकालीन ऐन, नागरिकता विधेयक, महँगी लगायत विषयमा छलफल। महाभियोगबारे सोधपुछ गर्न संसदीय समितिले बोलायो चोलेन्द्र शमशेर राणालाई। समय भदौ 15 गते बिहान 11 बजे, 18 गते प्रतिनिधि सभामा समितिले प्रतिवेदन पेश गर्ने।
अवैध रूपमा बनाएका संरचना हटाउँदै काठमाडौँ महानगर। काठमाडौँ मलमा लगाइयो डोजर। बाटोमा फोहोर फाल्नेलाई सीसीटीभी मार्फत पहिचान गरेर कारवाही गरिने मेयर बालेन शाहको चेतावनी। ज्याला नपाएको विरोधमा उत्रिएका प्रवासी कामदारलाई कतारले गर्यो देशबाट निकाला। 7 महिनादेखि ज्याला नपाएको कतिपयको दाबी। निकालिने कामदारहरूले सुरक्षा कानून तोडेको कतारको तर्क। र बहराइनमा हुने अन्डर 20 एसियन कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 10 मा भुटानसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।